नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभयो कि र महिलाहरूलाई चाहिँ केही गर्नुपर्छ, महिला सक्षम हुनुपर्छ, महिला घरभित्र मात्रै बस्न हुन्न भनेर प्रेरणादायी भूमिका खेल्नुभएकी समाजसेवी आज हामीसँग हुनुहुन्छ। पक्कै पनि मैले यति भनिसके पश्चात तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग कुराकानीको क्रममा रेविका शाहानी हुनुहुन्छ, जसले चाहिँ महिलाको सेक्टरमा रहेर एकदमै धेरै काम गरिराख्नु भएको छ र धेरै बालबच्चाहरूलाई संरक्षण गरेर धेरै बालबच्चाहरूको आमाको भूमिकामा पनि हुनुहुन्छ। आज हामी उहाँसँग महिला बालबालिकासँग सम्बन्धित रहेर धेरै कुराकानी गर्नेछौँ र समाजसेवी हुँदै गर्दाखेरि कतिका बाधाहरू आउँदो रहेछन्, बाधासँग पनि रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रेविकाजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले अघि भने महिलाको सेक्टरमा रहेर एकदमै धेरै काम गरिराख्नु भएको छ तपाईँ आफै प्रेरणादायी महिला हुनुहुन्छ, तर बालबालिकाको आमाको रूपमा अहिले तपाईँ परिचित हुनुहुन्छ। यो ठ्याक्कै महिला र बालबालिका ठ्याक्कै सिफ्ट कसरी भयो?
अब यस्तो छ, मेरो कर्मले, मेरो पेसाले, जुन म आमा भएपछिको अपनाएका पेसाले मलाई एउटा आमा बन्न सिकायो। तर मैले त्यो आमा बन्दै गर्दाखेरि महिलाहरूको सेक्टरमा कसरी चाहिँ हामी एउटा सक्षमता अपनाउन सक्ने रहेछौँ भन्दाखेरि चाहिँ हामीले एउटा बालबालिकाहरू जब हुर्किन्छन् नि, तिनीहरू भविष्यका आमाहरू हुन् नि त, भविष्यका बुवाहरू, भविष्यका आमाहरू, भविष्यका कर्णधारहरू होइन, देशका पिल्लरहरू भनेर चिनिन्छ नि होइन। भन्ने बेलामा हामी देशका पिल्लरहरू, कर्णधारहरू हुन्, आमाहरू हुन्, भोलि आमा बन्नुपर्छ, भोलि बुवा बन्नुपर्छ भन्छौँ। तर त्यसलाई चाहिँ त्यो आमा बनुन्जेलको पूर्ण निर्माण चाहिँ हामीले गर्दैनौँ क्या। उसलाई चाहिँ निर्माण सुरुदेखि नै हामीले बेसबाट नै हामीले उसलाई मजबुत बनायो भने हामी आमा हुने बेलासम्मको बेलामा चाहिँ ऊ स्ट्रङ भइसकेको हुन्छ क्या। आमाको भूमिका के हो, आमाले कसरी भूमिका निभाउनु पर्ने रहेछ आफ्ना बालबालिकाप्रति र समाजप्रति भन्ने कुराहरू चाहिँ बालबालिकादेखि नै हामीले चाहिँ त्यो चाहिँ त्यसमा मजबुत बनाउन पर्ने रहेछ भनेर मैले आफ्नो जीवनको भोगाइबाट पनि होइन, जीवनको भोगाइबाट पनि मैले गर्दै गरेका हरेक क्षेत्रका क्रियाकलापहरूबाट मैले पाएका अनुभवहरूबाट जुन मैले त्यो सङ्घर्षका पाटोहरू उछल्दै मैले यहाँसम्म आएँ, त्यहाँबाट चाहिँ मैले एउटै कुरा सिकेको चाहिँ हामी बालबालिका हुँदाखेरि नै हामीलाई चाहिँ त्यो प्रकारको ट्रेन चाहिँ हामीलाई गराउनु पर्ने रहेछ, नभए चाहिँ रेबिकाले जस्तै दुःख पाउनुपर्छ होइन। आमा बन्नको लागि आमा बनिसकेपछिका ती सङ्घर्षका बाटाहरू धेरै छन्, अब यहाँ भन्यो भने लामो हुन्छ होइन।
हजुर हजुर
त्यो भएर मैले बालबालिकाका क्षेत्रहरूलाई पनि रोजेँ होइन, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ बालबालिकाप्रति चाहिँ मेरो एकदमै सानैदेखि चाहिँ एकदमै लगाव होइन। म आफै पनि बालबालिका हुँदाखेरि एउटा बालबालिकाहरूले आफ्नो प्यारेन्ट्सहरूबाट र आफ्नो समाजबाट पाउने सोच्ने अपेक्षा के, त्यो अपेक्षा चाहिँ मैले पाएको थिइनँ नि त होइन।
हजुर
अनि त्यही अपेक्षा चाहिँ आजका बालबालिकाहरूलाई मैले दिउँ होइन।
हजुर।
जुन कुरा मैले पाइनँ त्यो कुराहरू चाहिँ मैले बालबालिकालाई दिन सकेँ भने आज रेबिकाले जस्तै सङ्घर्ष गरेर आउन नपर्ला कि, त्यो दुःखहरू उनीहरूले भोग्न नपर्ला कि होइन, त्यो शिक्षादेखि वञ्चित हुन नपर्ला कि, आमा बन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ओहो एउटा लाटो आमा बन्न नपर्ला कि भनेर चाहिँ मैले बालबालिकालाई चाहिँ एउटा यस्तो माटोको आकार जस्तै होइन, एउटा भाँडो सुन्दर भाँडो बनाउने जस्तै गरेर म चाहिँ एउटा त्यो सक्षमता चाहिँ बनाउन चाहन्छु भनेर म बालबालिकामा गएर चाहिँ ठोक्या हो।
ओके, कतिजना हुनुहुन्छ अहिले बालबच्चा?
म चाहिँ अहिले 40 जना।
40जना है।
हजुर।
ओ my God, कतिको गाह्रो हुन्छ 40जनालाई सम्हाल्नलाई?
यस्तो छ, गाह्रो भन्दा पनि त्यो गाह्रोलाई, त्यो दुःखलाई, त्यो पीडालाई चाहिँ त्यो उनीहरूको मुस्कानले चाहिँ मेट्दो रहेछ क्या होइन। उनीहरूले जुन हेर्छन् होइन, त्यो उनीहरूको हेराइ, उनीहरूको सोचाइ, उनीहरूले हामीप्रति राखेको अपेक्षाले चाहिँ हामीलाई चाहिँ त्यो सबै गाह्रोपनलाई चाहिँ मेटाइदिन्छ।
के सबभन्दा सानो र सबभन्दा ठुलो कति कति एजको हुनुहुन्छ?
हाम्रो सबभन्दा सानो अहिले 2 वर्षको, सबभन्दा ठुलो चाहिँ हाम्रो 16-17 वर्षका छन्, अनि 18 वर्ष पुगेका पनि छन्।
हजुर हजुर।
कोहीलाई चाहिँ लाउरेमा म भिडाउँदै पनि छु होइन, अनि हाम्रो ब्रिटिस लाउरेमा भिड्नुपर्छ भनेर उनीहरूलाई ट्रेन पनि गराइराखेको छु।
ओहो वाउ।
कतिजना चाहिँ पढ्दै पनि हुनुहुन्छ, त्यो भएको भएर।
ओके, अब तपाईँको बारेमा धेरैलाई थाहा छ, तपाईँ त चालक होइन, सबभन्दा ठुलो गाडी फर्स्ट टाइम पहिलो महिला चालक होइन तपाईँको त्यो खालको एउटा उपनाम छ।
हजुर, एकदमै हजुर हजुर
कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई? अब अहिले त तपाईँले ठ्याक्कै छोडिसक्नु भएको छ र पनि धेरैले भन्नुहुन्छ नि त रेबिका दिदी रेबिका दिदी भनेर भन्ने बित्तिकै ओहो गाडी चलाउने दिदी, ठुलो गाडी चलाउने दिदी भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
के थियो खासमा त्यसको स्टोरी चाहिँ?
अब यस्तो छ, मैले गाडी लाइनमा अपनाउने चाहिँ मैले भने नि अघि नै, हामी महिला भइसकेपछि चाहिँ एउटा आत्मनिर्भरताका कुरा चाहिँ महिला भइसकेपछि मात्रै होइन कि हामीले तलैबाट बेस तयार पार्नुपर्छ भने जस्तो होइन।
हजुर हजुर।
मैले चाहिँ महिलामा पुगेपछि, महिलाको नाम पाएपछि चाहिँ मैले त्यो कामलाई अपनाएँ होइन। एउटा बालबालिका हुँदाखेरि नै त्यो प्रकारको इन्भाइरोमेन्ट मैले पाइनँ होइन।
हजुर।
अनि त्यो प्रकारको मैले चाहिँ मेरो लागि कोही पनि थिएन त्यो क्रिएट गरिदिनको लागि। मैले चाहिँ जब म आमा बनेँ त्यसपछि चाहिँ मलाई एउटा कामको आवश्यकता पर्यो, आत्मनिर्भर कसरी हुने होइन, एउटासँग दुईटा जिन्दगी भयो, अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई खोजीनीति गर्दै गर्दाखेरि, खोज्दै जाँदाखेरि मेरो लागि चाहिँ सुइटेबल चाहिँ मैले ड्राइभिङलाई पेसा हो, सानो ठुलो हुँदैन नि त होइन। अनि त्यो भएर मैले चाहिँ टेम्पोदेखि चाहिँ ठुलो नाइटसम्म आएँ, कदमभन्दा कदम मैले चालेको हो, एकैचोटि नाइटमा पनि आएको होइन। ती 20औँ वर्ष मैले चाहिँ 2-3 दशक काटेर बल्ल म नाइटमा आइपुगेको हो होइन।
हो हो हो।
अब त्यो कारणले गर्दा त्यो बेलामा चाहिँ मेरो आफ्नै व्यक्तिगत समस्या, दुःख होइन, अनि मेरो पारिवारिक दुःखले गरेर पनि मलाई एउटा ड्राइभिङ क्षेत्रसम्म पुऱ्यायो।
हजुर।
तर मैले यो ड्राइभिङ क्षेत्रमा पुग्दै गर्दाखेरि म चाहिँ एउटा प्रेरणाको स्रोतै बन्छु कि होइन, एउटा मेरो कामले चाहिँ अरूलाई प्रेरणा दिन्छ कि भनेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर।
मलाई चाहिँ कामको आवश्यकता थियो, मैले ड्राइभिङलाई अपनाएँ होइन।
हजुर।
तर अहिले पछिल्लो समय चाहिँ धेरै व्यक्तिहरूले चाहिँ मलाई एउटा मदर रेबिका, एउटा आमा रेबिका होइन, मदर रेबिका चाहिँ एउटा साँच्चै महिलाहरूको चाहिँ एउटा उदाहरण बन्नुभएछ।
हो, एक्ज्याक्टली।
कामलाई चाहिँ एकदम प्राथमिकता दिएर काममा लगनशील भएर काम गर्ने एउटा आमा भनेर चाहिँ चिन्दै गर्दाखेरि चाहिँ त्यसले पनि मलाई आफूलाई नै थप प्रेरणा त दिएकै छ। तर मेरो कामले चाहिँ धेरै महिलाहरूलाई चाहिँ प्रभावित चाहिँ पारेकै रहेछ क्या एकदमै।
ठुलो गाडी चलाउँदाको अनुभव आज थोरै सेयर गरौँ न, धेरै कथाहरू त आइसकेका छन्।
हजुर हजुर
अब तपाईँ त त्यति बेला त I think देशका एकदमै ठुल्ठुला राष्ट्रिय स्तरका मिडियाहरूमा तपाईँको समाचारहरू छापिएको थियो।
हजुर
महिला चालक, त्यही माथि नाइट गाडी चढाउने होइन, ठुलो गाडी चलाउने, साझा यातायात चलाउने अझै भनौँ होइन, त्यसमा तपाईँको नाम परेको थियो।
हजुर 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 हजुर।
सायद तपाईँ नै पहिलो महिला चालक हुनुहुन्छ। सो अनुभव कस्तो थियो दिदी?
अब गाडी लाइनको अनुभव त जसरी लियो त्यसरी नै हुन्छ होइन। एक त पहिलो कुरा त के छ भने गाडी लाइनलाई अझै पनि मान्छेले चाहिँ खुलेर चाहिँ एक्सेप्ट गर्न अझै पनि सकेका छैन, छ त छैन नि होइन।
सकेका छैन, छैन, छैन।
हामी बस पार्कमै गयौँ भने पनि म आफै, इभन म आफै पनि म त्यहाँ गेटबाट त्यो गाडीको स्टरिङसम्म पुग्नको लागि मैले धेरै कठिन बेहोर्नुपर्छ क्या। त्यहाँ बोलिएका भाषा होइन, त्यहाँको इन्भाइरोमेन्टले चाहिँ मलाई एकदम असर पारिरहेको हुन्छ। तर त्यसलाई उछिन्दै उछिन्दै म कहाँ पुग्छु भन्दा ड्राइभरको सिटमा पुगेर स्टरिङ समाउँछु र झ्यालबाट यताउता हेर्न म बाध्य हुन्छु होइन।
हजुर।
यसलाई म कसरी न्यूनीकरण गर्ने भनेर मेरो दिमागमा धेरै कुराहरू खेल्छ। तर मैले चाहिँ त्यो फेस चाहिँ गरेर आएँ यहाँसम्म होइन। अब त्यसलाई चाहिँ मैले सम्झिन चाहँदाखेरि चाहिँ मैले अब यो अहिलेको समयमा चाहिँ म एकदम मेरो पेसाले चाहिँ मलाई बाँच्न सिकायो, एउटा जिउन सिकायो, एउटा आत्मनिर्भरता दियो, मलाई मान्छे हुन, एउटा आमा हुन सिकायो त्यो पेसाले भनेर म चाहिँ एकदम मेरो कामप्रति चाहिँ म आफूलाई गर्व गर्छु होइन।
हजुर, हजुर।
तर जुन त्यो बेलाको समयमा चाहिँ गाडीकै स्टरिङमै बसिरहँदा र मान्छेले हेर्ने दृष्टिकोण र मान्छेले गरेका कुराहरूले चाहिँ के असर गर्छ भने एउटा हामी महिला दिदीबहिनीहरूलाई घरबाट निस्किन हुँदैन होइन भन्दै गर्दाखेरि अहिले पनि अझै पनि शिक्षालाई प्राथमिकता दिँदै पेसालाई अझै पनि मान्छेले त्यति धेरै एक्सेप्ट गरेको देखिँदैन होइन। त्यो भएर शिक्षा सँगसँगै हामीलाई आत्मनिर्भरका पेसा पनि जरुरत छ होइन।
ओके।
जतिसुकै पढे पनि त्यसमा स्किल छैन भने काम छैन कि कुनै पनि कुराको होइन।
हजुर।
कि त्यो पढेर ट्यालेन्टै हुन पर्यो, देशै थर्काउने हुन पर्यो होइन भने केही न केही हातमा सिप त हुनैपर्छ जतिसुकै पढे लेखेको भए पनि होइन।
हजुर, हजुर।
त्यो गर्दै गर्दाखेरि साँच्चै नै रेबिकाले चाहिँ एउटा राम्रै काम गरी क्या हो जस्तो चाहिँ फिल हुन्छ, सम्झिन्छु म होइन।
के भन्नुहुन्थ्यो त्यति बेला तपाईँ जब चालकको रूपमा हुनुहुन्थ्यो, गाडीमा चढ्ने प्यासेन्जरहरूले के भन्नुहुन्थ्यो तपाईँलाई?
त्यो बेलामा चाहिँ होइन गाडीमा चढ्ने पेसेन्जरहरूबाट त मलाई ठुलो गाडीमा, सानो गाडीमा त सामान्य सबैले देखिसक्नु भएको छ होइन।
देख्छ हो।
ठुलो गाडीमा, लामो गाडीमा, ठुलो गाडीमा, त्यही पनि नाइट होइन, रात्रि बसमा देख्दाखेरि चाहिँ लानुहुन्छ र भने जस्तो पनि एउटा महिलामा होइन विश्वास अलिकति कम भएको होइन।
अँ। अह, कम छ, हो हो।
अनि तपाईँ सिकारु हो कि चलाउने हो भनेर जस्तो होइन।
ओ my God. हजुर
अनि जब म यहाँबाट थानकोट पुग्छु नि, अनि थानकोट पुगेपछि मैले सुरुको अनुभव म तपाईँलाई सुनाउँछु।
हजुर।
अनि सुरुको अनुभव चाहिँ म गएपछि मेरो अर्को सिनियर ड्राइभर पनि मैले राख्थेँ।
हजुर।
उहाँ मलाई कम्पनीले चाहिँ मलाई नै सिनियर बनाउनुहुन्थ्यो, तर मैले चाहिँ एकजना साथी चाहिन्छ, किनभने मापदण्ड नियममा पनि छ नि त दुईवटा चालक होइन।
अह। हो हो हो, दुई चार चालक चाहिन्छ।
अनि दुईवटा चालक चाहिन्छ भन्दै गर्दाखेरि अर्को चालकलाई ठ्याक्क थानकोट पुगेपछि थानकोटसम्म चाहिँ मैले लान्थेँ। त्यहाँ पुगेपछि ठ्याक्क अर्को चालक सिफ्ट चेन्ज गर्थेँ क्या मैले।
हजुर।
अनि गर्दाखेरि त्यहाँ पुगेपछि त अँध्यारो अँध्यारो पनि हुन्थ्यो होइन।
अह अह।
अनि त्यो ओह्रालो झार्नलाई हुन त मैले अब सबै पूर्व पश्चिम चलाएको, तर अब यो नाइटमा चाहिँ तपाईँ चलाउनु है भन्दै गर्दा नि त्यहाँ चाहिँ एक दिन चाहिँ ट्राफिकले ट्याक्क देख्यो कि होइन, ट्राफिकले ट्याक्क देख्यो।
चलाएको। ला।
अनि त्यहाँबाट उहाँ खुरखुरखुर आएर अनि किन तपाईँले सिफ्ट चेन्ज गर्नुभएको होइन, तपाईँले नै लानुहोस् न, तपाईँ चालक हो भनेर। हो नि सर भने मैले।
उहुँ,
अनि त्यहाँबाट अनि तपाईँले नै लग्यो भइहाल्थ्यो नि चालक हो भने, किन सिफ्ट चेन्ज गर्नुभयो भने। अनि मैले भने होइन, यहाँबाट चाहिँ उहाँले लाने गर्नुहुन्छ, मैले पनि लान्छु, नलगेको होइन, अन्त आज तपाईँले लानुहोस् न भन्नुभयो।
अँ,
मैले त्यो सोध्दै गर्दाखेरि उहाँले चाहिँ अविश्वास गरेर हो नि त भन्ने मेरो दिमागमा चाहिँ आइसकेको थियो।
हजुर। आहा।
अनि उहाँले म जब ड्राइभिङ ल ल रेबिकाजी तपाईँ लैजानुहोस् भन्नुभयो मलाई गाडी साउले। अनि म फेरि त्यो ड्राइभर सिटमा बसेँ। अनि झ्यालबाट तपाईँको लाइसेन्स देखाउनु न भन्नुभयो के। अनि त्यहाँबाट मैले त्यो सोचेको कुरा सही निक्ल्यो नि त होइन।
ओहो। आहा आहा।
अनि किन मैले लाइसेन्सै बिना गाडी चलाए जस्तो लागेर सर भनेर भने, होइन त्यही पनि यस्तो महिला चालक होइन अहिलेसम्म देखाएको छैन हामीले, सानो गाडीमा त हुनुहुन्छ, अब युएनको कहाँ कहाँको एमबिसीहरूको गाडीहरू त चलाएर गएको देखिन्छ म्याडम हामीले, अब ठुलो गाडीमा चाहिँ तपाईँलाई पहिलोपटक देख्यौँ भने, मैले यहाँ चलाएकै 6 महिना भइसक्यो, तपाईँले नदेख्नु भएको रहेछ भने होइन।
नाइट गाडीमा फेरि अँ। उहुँ,
ए त्यही त नि आज मैले देखेँ भने, अनि लाइसेन्स देखाएँ, ए सबैको रहेछ लाइसेन्स भन्नुभयो होइन। ल तपाईँलाई सल्युट छ है भनेर एकचोटि ढ्याप्प खुट्टा पछारेर सल्युट गर्नुभयो। अब मैले त्यहाँबाट लगेर गएँ, मैले लान नसक्ने थिइनँ, तर मैले चाहिँ त्यहाँ ठ्याक्क सिफ्ट गरेँ।
कति समय चलाउनु भयो तपाईँले नाइट गाडी?
मैले नाइट गाडी चलाएँ 2 वर्ष, 2 वर्ष चलाएँ।
2 वर्ष।
इभन योभन्दा अगाडिसम्म पनि चलाएको हो।
उहुँ,
मेरो यो म एक्सिडेन्ट परेँ, म ड्युटी गरेर आउँदाखेरि मोटरसाइकलमा दुर्घटना भएपछि मेरो हात फ्र्याक्चर भयो होइन।
उहुँ।
अनि मैले अहिले स्टिल राख्नु परेको छ यो हातमा।
ओहो।
अनि त्यो भएर अहिले चाहिँ घर परिवारले पनि अलिकति नचलाउनु पनि भन्नुहुन्छ।
उम्।
अब
पूर्व पश्चिम नै होइन?
पूर्व पश्चिम नै चलाएँ मैले, पश्चिम धनगढी सुदूरपश्चिम चाहिँ मैले रेगुलरै चलाएँ लगभग लगभग होइन।
हजुर।
तर मैले के छ भने घरमा मेरो श्रीमान रिटायर भइसकेपछि चाहिँ रेगुलर चलायो, त्योभन्दा अगाडि चाहिँ मैले उसमै भएँ।
अँ,
अब अहिले पनि अब श्रीमान साइडमा गर्नुहुन्छ होइन।
उम्,
अब म चाहिँ तिमी चाहिँ टोटली सोसलमै लाग, किनभने तिम्रो बाल्यकालदेखिकै भिजन हो होइन, त्यो भएर तिमी चाहिँ यसैमा रमाऊ, अरू धान्ने म छु नि भन्नुहुन्छ।
अह।
त्यो सपोर्टले पनि म चाहिँ फुल टाइम सोसियल वर्कमा चाहिँ अहिले चाहिँ छु।
तपाईँलाई देखेर त कति धेरै महिलाहरू त एकदम आत्मनिर्भर हुनुभयो नि। तपाईँ त धेरैको प्रेरणाको स्रोत हो नि।
एकदमै एकदमै मैले ड्राइभिङ सेन्टर सिकाउँदै गर्दाखेरि पनि ड्राइभिङ सेन्टरमा मैले गाडीहरू पनि सिकाउँछु होइन।
हजुर।
अनि मैले टेकुको हाम्रो महानगरपालिकाको पहिला अफिस थियो, त्यहाँ पनि मैले 10 जना हाकिमहरूलाई मैले टेम्पो नै सिकाउँदाखेरि पनि मेरो कम्पनीबाट मलाई पठाउँदाखेरि पनि अनि धेरैजनाले चाहिँ प्रेरणा चाहिँ पाउनु भएको छ।
उहुँ, हजुर। उहुँ, हजुर।
म चाहिँ विशेष गरेर महिलाहरूलाई चाहिँ आत्मनिर्भर हुनुपर्छ होइन, जसले जे जानेछ त्यो चाहिँ त्यहाँबाट अगाडि बढ्नुपर्छ, अरूले गरेको कामको देखासिकी होइन कि अन्त आफूलाई के चाहिँ सुइटेबल हुन्छ, मैले यो गर्दाखेरि चाहिँ मलाई के हुन्छ भनेर सोचेर चाहिँ आफूले डिसाइड गरेर त्यो कामलाई अगाडि लियो भने साँच्चै नै सफलता चाहिँ पाइन्छ होइन।
हो हो। उहुँ,
अर्को कुरा चाहिँ महिलाहरू चाहिँ आफ्नो खुट्टामा उभिन र आफू सक्षम हुन चाहिँ एकदमै जरुरी छ के छ, एकदमै जरुरी छ।
उहुँ। जरुरी छ। हो हो हो।
यदि हामीले हामीलाई रेस्पेक्ट गरोस् भन्ने चाहन्छौँ भने हामी आफै कमाउने हुनुपर्छ के होइन, एनी how पैसा कमाऊ के।
उम्, उहुँ, उहुँ।
हामी जब दुई चार पैसा कमाउन सक्ने हुन्छौँ नि, हामीले हाम्रा आवश्यकताहरू साना साना निडेडका कुराहरू हामीले पुरा गर्न सक्छौँ क्या।
हो हो हो।
श्रीमान आफ्नो घर परिवार त आफ्नो ठाउँमा छँदै नै छ होइन, तर त्यो लगतै पनि हामीले चाहिँ घर परिवारै बिगारेर त होइन, हामी घर परिवारलाई पनि समेटेर चाहिँ चाहे पुरुष होस् चाहे महिला होस् दुवैको दायित्व हो घर परिवार सम्हाल्ने होइन।
उहुँ, उहुँ, उहुँ,
हामी चाहिँ घरमै बसेर भात मात्रै पकाउने मात्रै होइन, त्यो पनि काम हो भनिन्छ कि कति महिला दिदीबहिनीहरूले, त्यो भात पकाउने नि काम हो भने श्रीमानलाई पनि भात पकाउन लगाऊँ न त भन्ने चाहिँ मेरो मान्यता के होइन।
ओके।
अब श्रीमानले पनि लुगा धुँदा भइगयो नि, भात पकाउँदा भइगयो नि, हामी पनि बाहिर निस्केर केही सिकौँ न होइन। अहिलेको परिवेशमा त झन् महिलाहरू कति सशक्तिकरण भएर अगाडि बढिराखेको बेलामा हामी घरमै मात्रै नबसौँ, विभिन्न माध्यमहरू छन्, छोराछोरी हेर्नलाई डे केयरहरू छ, मोर्निङ केयरहरू छ होइन। त्यो भएर त्यहाँनिर हामीले राखौँ र हामी चाहिँ हाम्रो सिपलाई, हाम्रो ज्ञानलाई बाहिर पस्क्यौँ हामीले होइन, ताकि मैले गरेको कामले चाहिँ अर्को एउटा महिलालाई चाहिँ प्रेरणा मिलोस् के होइन, ऊ पनि ए फलानाले त गरे म पनि गरौँ न भन्ने खालको जागरण होस्। हामी चाहे जतिसुकै पैसावाला घरमा विवाह गरेर जाउँ अथवा शिक्षित परिवारको हौँ अथवा रोयल फ्यामिलीका हौँ, तर पनि आफू चाहिँ आत्मनिर्भर हुने काम चाहिँ गर्नुपर्छ है। हामीलाई 500 रुपियाँ चाहिँदाखेरि श्रीमानसँग ल्याउनु न भन्न नपरोस् है भने जस्तो लाग्छ क्या।
हो, हो, हो। ओके।
हामीले 1000 रुपियाँ माग्यौँ भने 500 पाइन्छ हो कि भन्नु त? 1000 रुपियाँको 1000 रुपियाँ दिने छन् र कोही कोही ठाउँमा होला 1000 माग्दा 2000 दिने होइन, नत्र भने म्याक्सिमम् हामीले त्यसरी गर्नुभन्दा हामीले हामीलाई चाहिने आफै आफै कमाउने भयो भने हामीले हाम्रो सेल्फ रेस्पेक्ट पनि हामीले पायौँ होइन।
अह, अह। आफै आत्मनिर्भर हुनु पर्यो। पाउँछौँ।
हामीले जब आफूले सेल्फ रेस्पेक्ट गर्न जानेनौँ भने अरूले हामीलाई रेस्पेक्ट गर्न सक्दैन क्या। हामीले हाम्रो रेस्पेक्ट चाहिँ, हाम्रो इज्जत चाहिँ हामीले नै गर्ने हो भन्छु क्या म चाहिँ।
ओके। अब संस्थाको जन्म कसरी भयो?
संस्थाको जन्म मैले भने म बालबालिकाप्रति रुचि पनि मेरो सानै बालकदेखि नै म चाहिँ त्यो हो होइन। अब एउटा कुरा के छ भने मेरो स्टोरीहरू आइसकेको छ होइन। मैले जब म सानै थिएँ म आफै श्रममा परेको मान्छे के होइन। मैले शिक्षादेखि वञ्चित भएँ, मैले कति अपर्च्युनिटीहरू मैले अहिले पनि म कति अपर्च्युनिटीहरू पाउन सक्दिनँ त्यो कुराले होइन। अनि ती कुराहरू चाहिँ अहिलेका बालबालिकाहरूलाई नपरोस् भने जस्तो लाग्छ क्या मलाई। अब माथि उठ्ने उठेका उठेकै छन्, उठ्न नसक्ने तलको तलै छ क्या होइन।
तलै छ। हो, हो, हो।
त्यो भएको भएर मैले चाहिँ जो चाहिँ तलको तलै छ ती लेभलका भाइ बहिनीहरूलाई चाहिँ केही न केही मैले उनीहरूलाई एउटा सहजीकरण गरिदिएँ भने उनीहरूले चाहिँ त्यो अपर्च्युनिटीदेखि जुन भविष्यमा पाउने, आमा भइसकेपछि पाउने अपर्च्युनिटीहरूदेखि चाहिँ वञ्चित हुन नपरोस् कि मलाई यस्तो गरिदिए भए म यो पाउँथेँ भन्ने उनीहरूमा गुनासोपन चाहिँ एउटा मनमा नहोस् भनेर मैले त्यो बालबालिकाहरूलाई चाहिँ समेट्छु होइन।
ओके।
अब त्यो गर्दै गर्दाखेरि के छ भने कसरी संस्थामा ठोकिनु भयो बालबालिकाको भन्दाखेरि मैले एक त म इन्डिभिजुअल रूपमा पहिला पनि टेम्पो चलाउँदाखेरि पनि मैले कमाएका पैसाहरूले मैले सहयोग गर्दै हरेक बालबालिकाहरूलाई विभिन्न सङ्घ संस्थाहरूमा राखेर तिमीले यहाँ गएर तिमीले पढ्ने ठाउँ पाउँछौ, त्यहाँ गयो भने तिमीले राम्रो मिठो खाना पाउँछौ होइन, तिमीलाई केही हुन्छ भने म बरु एउटा लुगा किनिदिन्छु नि, ड्रेस किनिदिन्छु नि, अथवा तिमीलाई जुत्ता किनिदिन्छु नि भनेर मैले जति सक्छु त्यति सहयोग गरेर उनीहरूलाई त्यो खालको प्रेरणा चाहिँ, त्यो खालको मैले इन्भाइरोमेन्ट चाहिँ उनीहरूलाई क्रिएट गरिदिने गर्थेँ होइन।
हो, हो, हो।
अब अहिले आएर फुल टाइम चाहिँ के भयो भने जब म आफ्नो खुट्टामा उभिएँ, मैले सबै कुरा गरेँ होइन, जागिर खाएँ, पैसा कमाएँ, सबै गरिसकेपछि मेरो पनि एउटा छोरा थियो होइन। अब मेरो जब छोराको मेरो ऊ भयो, डेथ भएपछि चाहिँ मैले चाहिँ फुल टाइम चाहिँ म सोसल वर्कमा राख्छु भनेर चाहिँ मैले चाहिँ म एउटा आमा होइन, इभन म एउटा महिला होइन, म आफू पनि ती बालबालिकालाई हेरेर बाँचेको छु, म त्यो भन्छु होइन। मैले पनि त्यो जसलाई आमाको खाँचो छ, जसलाई चाहिँ मलाई त्यो गर्दै हुन्थ्यो भनेर जुन त्यो एकदम सपना आँखामा एउटा ठुलो सपना छैन कि उनीहरूमा, कलम कपीको समाउन पाएर एक साथ मिठो खान पाए, मुसुक्क हाँस्न पाए, बेलुका आएर डान्स गर्न पाए, त्यति हो उनीहरूको सपना। के छ र उनीहरूलाई घर गाडी हिरा मोती चाहिँदैन होइन। हामीले दिन सक्ने त्यो दिएँ भने साँच्चै नै एउटा मैले पनि समाजमा म जिउन सक्छु र बालबालिकाहरूले पनि केही न केही रस्ता मैले जस्तो दुःख भोग्न नपरोस् भनेर चाहिँ मैले यो संस्थाको स्थापना चाहिँ गरेको
जब तपाईँले नै जन्म दिनुभएको छोरा एक्सपायर हुनुभयो, त्यस पश्चात चाहिँ तपाईँले
हो। त्यो भएपछि अनि मेरो बाबु पनि एकदमै समाजमा चाहिँ एकदमै राम्रो दिने थियो होइन।
ओके।
त्यो भएर एउटा छोरालाई एउटा जीवित बनाउने एउटा आमा होइन, र एउटाको मृत्युले धेरैजनाले जीवन पाओस् भन्ने एउटा सपना देखेको मेरो आँखामा। मसँग अरू ठुलो सपना छैन, यही बालबालिकासँग जिन्दगी काट्न पाइयोस् होइन, यही बालबालिकाको सपनालाई साकार गर्न पाइयोस्, यही बालबालिकाको सपनालाई उनीहरूको भिजनलाई मैले ठाउँमा राखिदिन पाऊँ होइन, यिनीहरूका दुःख पीडालाई मैले कुनै ठाउँमा राखिदिनँ, मैले बोलिदिएँ मात्रै भने पनि त यिनीहरूले अपर्च्युनिटी पायो नि त होइन। अनि त्यो कारणले गरेर मैले संस्थाको जन्म लिएको, संस्थागत रूपले नै जान पर्ने भएर मैले संस्था चाहिँ मैले चाहिँ दर्ता गर्नु पर्यो होइन।
ओके, अहिले के राख्नु भएको छ संस्थाको नाम?
अहिले विवेक स्वच्छ सेवा केन्द्र, मेरो छोराको नाम पनि विवेक, अनि मैले चाहिँ विवेककै नामबाट चाहिँ उसले पनि म पढ्छु र केही गरेपछि चाहिँ मम्मी हामीले चाहिँ म जस्तै र तपाईँ जस्तै भएकोहरूलाई हामीले साथ दिनुपर्छ है भनेर एउटा हाम्रो आमा छोराको घर गुनासो पनि हुन्थ्यो होइन।
विवेक।
अनि त्यो भएर मैले चाहिँ विवेक स्वच्छ सेवा केन्द्र भनेर चाहिँ त्यहाँबाट जन्म भयो। तर सेवा गर्ने भावना, सेवा गर्ने भनेको त पहिल्यैदेखि नै मेरो बच्चैदेखि लिएर आएको होला भन्छु कि म। जब म आमाको लागि मेरो आँखाहरूले त्यो हेराइ हेर्थ्यो, जब आमाको मायाको एउटा अनुभूति गर्न खोजिराखेको थियो, त्यो बेलामा मैले आमाको माया पाइनँ। बुवाबाटको संरक्षक मैले खोजिराखेको थिएँ, बुवाबाट संरक्षक भएन। परिवारबाट भएका परिवारबाट मलाई संरक्षक गर्दै हुन्थ्यो, मलाई गाइडलाइन गर्दै हुन्थ्यो भनेर बाटो हेरिरहँदाखेरि मैले त्यो पाउन सकिनँ।
पाउनु भएन।
अनि ती सबै कुरा यावत कुराहरू छन् जुनले गर्दाखेरि चाहिँ अहिले पनि म कति अपर्च्युनिटीहरूमा म पछाडि पर्नुपर्छ, त्यो मैले फिल गरेको छु क्या। मलाई जतिजना हाम्रा दर्शकहरू, मेरो साथीभाइहरूले रेबिकाजी तपाईँ महिलाको सेक्टरमा चाहिँ तपाईँको यो देखेर चाहिँ म कति प्रेरणा मिल्छ नि भन्नुहुन्छ। मलाई बाटोमा भेट्दा, कुनै कार्यक्रममा सहभागी हुँदा तपाईँको कामले मलाई कम प्रेरणा दिन्छ भन्नुहुन्छ। अनि दाजुभाइहरूले पनि तपाईँले गरेको हिम्मतलाई चाहिँ मैले घर गएर मेरो श्रीमतीलाई कति मैले होइन त्यो प्रकारको इन्करेज गरिरहेको हुन्छु। त्यहाँ हेर्नुहोस् त मदर रेबिकालाई कति दुःख पार गरेर होइन मान्छे भएको भए मरेर जान्थ्यो होला, तर पनि रेबिका दिदी फेरि त्यहाँबाट उठेर यत्रा बच्चाहरूलाई फेरि जिन्दगी दिन्छु भन्दै लड्नु भएको छ फिल्डमा, ल हेर त भनेर म मेरा श्रीमतीहरूलाई म त्यो खालको तपाईँको बारेमा कथाहरू सुनाउँछु नि भनेर मलाई फोन आउँछ होइन। अनि कतिजना श्रीमान श्रीमती नै बसेर मेरो भिडियोहरू हेरेर रोइराखेर मलाई फोन गरेकाहरू पनि हुनुहुन्छ होइन।
ओहो।
एकदम फ्यान हुनुहुन्छ कतिजना, मयुम भन्नेहरू पनि मलाई फोन गरेर चाहिँ रुनुहुन्छ कि उहाँहरूको परिवारै होइन रुनुहुन्छ।
हो हो हो।
अनि त्यसले चाहिँ मलाई थप ऊर्जा दिन्छ कि मलाई केही न केही दुःख भए तापनि त्यसले चाहिँ ओहो मैले चाहिँ बिर्सिन्छु होइन, दर्शकहरूको मायाले चाहिँ म चाहिँ बिर्सिन्छु।
बिर्साइदिन्छ।
अब मैले त्यो भएर मैले बालबालिकाहरूलाई चाहिँ हामीले म जस्तै आमा बन्ने बेलासम्म चाहिँ बालबालिकादेखि नै मजबुत बनाउन पर्ने रहेछ, ताकि उनीहरू जिन्दगीमा रुन नपरोस् के।
छोरा विवेकलाई कति वर्षको उमेरमा जन्माउनु भएको थियो तपाईँले?
मैले बाबुलाई मैले 56 सालमा जन्म दिएँ होइन।
हजुर।
अब उसको गयो, अब मैले त्यो कुराहरू अब अहिले म लिन चाहन्न होइन।
नगरौँ। हो हो हो।
अब एकदमै त्यो कुराहरूलाई मैले चाहिँ अलिकति बिर्सिएर भन्दा पनि बिर्सिन त सकिँदैन होइन, एउटा आमा हो म, बिर्सिएर भन्दा पनि त्यसलाई चाहिँ थाती राखेर बिचमा राखेर मैले चाहिँ आफूलाई चाहिँ अगाडि बढाएको छु होइन।
सकिन्न सकिन्न। हो हो।
अनि मैले घरमा पनि विवेक स्वच्छ सेवा केन्द्र भनेर संस्था खोल्दै गर्दाखेरि मैले विवेकको फोटो नदेखिकन मेरो कतै पनि हिँडडुल पनि हुँदैन, अगाडिको जीवनै चल्दैन होइन।
कतिको आनन्द हुन्छ विवेक सोध्छ विवेक। हजुर।
मेरो घरमा ठुलो विवेकको फोटो छ अनि विवेक स्वच्छ सेवा केन्द्र भनेर छ, अनि सबैजनाले चाहिँ त्यहाँ हेर्नुहुन्छ। अनि एउटाको मृत्युले चाहिँ आज हजारौँजनाले चाहिँ जीवन पाओस्, एउटा आमाको कामले चाहिँ हजारौँ म सक्दिनँ भन्ने आमाहरूलाई प्रेरणा मिलोस् होइन। एउटा महिलाको कामले जुन त्यो कामले सङ्घर्षले चाहिँ हजारौँ महिलाहरू जो श्रीमानबाट पीडित, घर परिवारबाट पीडित, समाजबाट पीडित भएका महिलाहरूलाई चाहिँ एउटा उत्प्रेरणा मिलोस्, ओहो म पनि गर्छु नि भनेर बाहिर फिल्डमा आओस् भन्ने चाहन्छु म चाहिँ। त्यो भएर पनि मैले आफ्ना सबै कतिपय दुःख पीडाहरूलाई चाहिँ भित्र लुकाएर दबाएर होइन, अनि त्यसलाई चाहिँ हिम्मतमा परिणत गरेर म चाहिँ अगाडि बढ्ने गर्छु।
ओके।
म चाहिँ
ओके, त्योभन्दा पछि दोस्रो सन्तान?
मेरो दोस्रो सन्तान छ, त्यसपछि चाहिँ मेरो विवाह फेरि मैले गर्नु पर्यो होइन।
हजुर।
साथीभाइ सबै शुभचिन्तकहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूको सरसल्लाहमै फेरि मैले दोस्रो विवाह गर्नु पर्यो र त्यहाँबाट मेरो अहिले 7 वर्षको छोरा छ। अनि मेरो छोराले पनि कहिले कहिले भन्ने गर्छ, तपाईँलाई सबैले मम्मी भन्छन् होइन, तपाईँको फेस कट पनि मसँग मिल्दैन, कता कता मेरो मम्मी होइन कि जस्तो लाग्छ भन्छ अहिले सानोमा पनि होइन। तपाईँलाई उसले पनि मम्मी भन्छ, उसले पनि मम्मी भन्छ, ऊ पनि काखमा आउँछ, अनि म पनि काखमा हुन्छु, तर मेरो कटसँग मिल्दैन के, डेडीको र मेरो कटसँग तपाईँको यो फेस कट मिल्दैन, अनि मलाई चाहिँ मेरो मम्मी होइन कि जस्तो लाग्छ भनेर भन्छ। त्यो भन्दै गर्दा पनि त्यहाँभित्र नै खुसी लुक्या छ के होइन। अब कमसेकम सबै बच्चाहरूले अहिले सानो बेलामा म कुनै पनि बच्चाहरूलाई चाहिँ तिम्रो आमा म होइन भन्दै गर्दाखेरि उनले बुझ्नुपर्छ, उनीहरूको हक अधिकारको लागि उनीहरूले चाहिँ आफ्ना जिन चाहिँ बिर्सिनु हुँदैन, आफ्नो स्टोरी बिर्सिनु हुँदैन भन्ने हो। तर त्यो समय भएपछि होइन।
कतिको गाह्रो रहेछ दी, जस्तो अब एउटा ट्याग लाग्छ क्या महिलालाई होइन, जब महिला एक्लिन्छ, होइन, तब जताततैबाट एक्लो भइसके पश्चात अब उसले गलत निर्णय लिन खोज्छ, उसलाई सम्हालिन्छ, त्यस पश्चात अर्को जीवन सुरुवात गर्नुपर्छ भनेर पनि यही समाजले भन्छ।
हजुर हजुर
तर अर्को जीवन सुरुवात गरिसकेपछि पनि प्रश्न फेरि यही समाजले उठाउँछ।
हो, यो कुरा चाहिँ म तपाईँलाई भन्छु। म बारम्बार म हरेक महिलाहरूसँग म जब ठोकिन पुग्छु, अब महिलाकै सेक्टरको कुरा गरौँ होइन, महिलाहरूसँग जब म हरेक महिलाहरूसँग म ठोकिन पुग्छु, घर गृहिणी महिलाहरू होइन, अनि भाग्यमानी महिलाहरू होइन, अनि अभागी महिलाहरू भन्छु कि म होइन, अनि महिलाहरू जो भाग्यमानी आफ्नो श्रीमानको कमाइ खान पाउनु भएको छ, घरमा बस न तिमी रानी भएर बस म कमाउँछु भन्नुभएको छ, अनि कतिजनाले चाहिँ ए त काम गर्न जा भनेर भन्नुभएको छ। ती भन्दै गर्दा सबै तौर तरिकाका महिला दिदीबहिनीहरूसँग जब म ठोकिन पुग्छु, मैले एउटै भन्ने गर्छु के, एउटै कुरा के भन्ने गर्छु भने हामीलाई श्रीमानले ड्याङ ड्याङ कुटेखा एउटा घरमा होइन, एउटा परिवार सासू नन्द अमाजुहरूले सबैले हेला गरेको छ, त्यति बेला चाहिँ तिनै महिला गएर के भन्छन्, म भएको भए त बस्दै बस्दिनँ होइन, म भएको भए त यस्तो पिट्ने बुढासँग बस्छ भनेर त्यसमा चाहिँ ऊ गर्ने चाहिँ तिनै महिला हुन्छन् होइन।
हो हो।
अनि उनीमा चाहिँ होइन मेरो श्रीमान हो, म त दबिएर बस्नुपर्छ भन्ने जुन भावना आउँछ त्यति बेला हुन त हो, तर यस्तो पिट्ने बुढासँग के बस्नु, छुटेर बसे हुन्छ नि भनेर भन्ने तिनै महिला हुन्छन्। कोही चाहिँ होइन श्रीमती भनेको त दबिएर बस्नुपर्छ, घर परिवार मिलाउनुपर्छ भन्ने पनि तिनै महिला हुन्छन्। श्रीमतीको केही न केही कमजोरी थियो होला त पिट्यो नि भन्ने पनि तिनै महिला हुन्छन् होइन।
महिला हुन्छ,
अनि जब म अब म के सोच्छु भन्दा मेरो क्रान्तिकारी म घरबाटै सुरु गर्छु भनेर जब आफ्नो आवाजहरूलाई बुलन्दको साथ ठाउँमा राख्छिन् र उनी चाहिँ मेरो आफ्नो आत्मसंरक्षणको लागि चाहिँ मैले नै कदम चाल्नुपर्ने रहेछ भनेर जब उनी बाहिर निस्किन खोज्छिन् नि, अनि उनलाई कुरा काट्ने पनि को हुन्छ, तिनै महिला हुन्छन्।
महिला नै हुन्छ।
हेर बुढो छोडेर बसिन्, अझ बुढो छोडेर हो र बुढाले निकालिदियो भन्न होइन, महिलाले पनि त बुढो निकाल्न सक्छ नि त, बुढी श्रीमानले मात्र श्रीमती निकाल्न सक्ने होइन।
हो हो।
यहाँ चाहिँ मान्छेमा के गलत प्रश्न म्यासेज गएको छ भने श्रीमानले श्रीमती निकालिदियो घरबाट होइन।
प्रविधि।
यो सोच्दैनन् कि श्रीमतीले त्यो घर उनको चाहिँ त्यो के भन्छ त्यो महिलाले चाहिँ त्यो घरलाई चाहिँ के भन्छ बाइकाट गरिन् भन्ने चाहिँ बुझ्दैनन् के।
हो हो।
महिलाले पनि रिजेक्ट गर्न सक्छ नि त, नो भन्न सक्छ नि त, महिलाले पनि खान्न जान्न गर्दिनँ भन्न सक्ने अधिकार छ नि त महिलालाई नि होइन। त्यो सोच्दैनन् के पुरुषले नो भने किनभने उसमा कमजोरी थियो, त्यो अझै पनि गलत म्यासेज मान्छेमा पुगेको छ होइन, सुधार्छ होइन।
ओके ओके, अब मैले जोडिहालेँ। सम्बन्ध के कारणले छुट्दो रहेछ?
होइन हो मैले भने नि। अनि त्यसपछि ती महिला गएर अनि आफू म जिउँछु भन्दै गर्दाखेरि तिनी फेरि अर्को पुरुषसँग बोल्न हुँदैन। ल हेर्नु है, अब पुरुष त नभएको देश चाहिँ छैन, छोरा चाहिन्छ, हामी त छोरा प्रधान भएको देशमा जन्मेका छौँ होइन।
हो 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 हो। छैन।
अझै पनि कहीँ न कहीँ मानसिकतामा छोरी र छोरामा अझै पनि डिफ्रेन्स छ होइन, त्यो हामीले पनि एक्सेप्ट गर्नुपर्छ होइन।
डिफ्रेन्स छ, एकदमै छ।
बुद्धिमानीमा ज्ञानमा सबै कुरामा अब्बल भए तापनि फिजिकली रूपमा अझै पनि पुरुषमाथि नै छ होइन।
छ।
अनि छोरा खोज्ने हामी नै, अनि फेरि त्यही छोरी बाहिर गएर छोराहरूसँग बोल्यो भने ऊ अब कता मेरै श्रीमान खोज्ने हो कि होइन। त्यो किन भएको छ भन्दा त्यो आत्मनिर्भर नभएर के, परजीवी भएर के।
हो हो हो।
हामी जब म गर्न सक्छु, म केही गर्न सक्छु भन्ने त्यो घरमा भएको श्रीमतीमा पनि भयो भने त्यो श्रीमान अर्कोसँग बोल्दा तिनले शङ्का गर्दैनन् के। शङ्कामा माया मात्रै हुँदैन नि, विवादित कुराहरू पनि हुन्छ।
हो हो हो।
यो कुरा चाहिँ मान्छेले बुझ्न पर्यो, महिलाहरूले बुझ्न पर्यो होइन। कता चाहिँ उसँग बोल्यो भने मेरो बुढो खोसेर लैहाल्छिन् कि भन्ने खालको हरेक हामी श्रीमतीहरूमा त्यो डर किन भयो भन्दा आत्मनिर्भर नभएर, हामी आफै सक्षम नभएर होइन।
डर छ, हो।
जब हामी आफै सक्षम हुन्छ भने हामी कसैलाई अर्को महिलालाई पनि बराबरी देख्छौँ। अनि मेरो श्रीमान पनि सामाजिक प्राणी हो नि त, नबोली बस्न सक्छ त कि ताल चलाएर राख्नु पर्यो घरमा होइन। अनि त्यो कुराहरू चाहिँ किन भन्दा आत्मनिर्भर नभएर, हामी आफै हामी सक्षम नभएर, हामी कमाउन नसक्ने भएर, अरूमा निर्भर भएर बाँच्न पर्या भएर ती कुराहरू चाहिँ हुन्छ होइन जस्तो लाग्छ है मेरो विचारमा। अब त्यो भएर विवादित हुने कुराहरूलाई चाहिँ अब कस्तो छ भने डिभोर्स किन हुन्छ भन्ने कुराहरू होला, किन छुट्टिन्छ भन्ने कुराहरू जिज्ञासा आयो होइन।
हो, मैले तपाईँलाई त्यही सोधिरहेको छु। ओके।
अब यो डिभोर्सको कुरा मै डिभोर्स गरेर बस्या सुरुमा होइन होइन। अब डिभोर्सका कुराहरू मैले भने नि, डिभोर्सलाई ठुलो इस्यु मान्न हुँदैन के। हामी इन्टरनेसनल देश विदेश घुमेर शिक्षा अशिक्षा सबैजनासँग घुलमेल भएको देशमा होइन, सबैजना घुमेर आइन्छ, हरेक कुराहरूलाई हामीले पालना गरिन्छ।
गरिन्छ।
तर डिभोर्सलाई हाम्रो देशले किन एक्सेप्ट गर्न नसक्या होला भनेर मलाई दुःख लाग्छ। हेर्नुहोस् न कति बुहारी चेलीहरूले मृत्यु खेप्न परेको छ, त्यो डिभोर्सलाई मान्यता नदिएर हो नि त होइन।
हो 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 हो।
अब डिभोर्सी महिलाहरूलाई हामीले जिउन आधार नदिएर म त श्रीमान छोडेर बस्यो भने त मलाई त ट्यागै लाग्छ भन्ने एउटा डरले मान्छेले डिभोर्स लिन चाहँदैनन्, अथवा त्यो उनीहरूलाई बाल्यकालदेखि नै त्यो खालको स्ट्रङपन नभएर उनीहरूले डिभोर्स लिएर बस्न सक्दैनन्। अनि उनीहरूले के गर्नुपर्छ, बलात्कार जस्ता जघन्य अपराधहरूमा उनीहरू मुछिन पुग्छन्, बिचरा सहनु पर्छ।
मुछिन पर्छ।
हामीले देख्छौँ नि, अस्ति भर्खर पनि एउटा महिलालाई जलाइयो होइन, कमसेकम उनलाई बेलैमा डिभोर्स गर्दै भए बेलैमा उनलाई होइन कुनै चिज उनलाई एउटा सुरक्षित उनलाई माइत जाँदाखेरि अथवा घरमा जाँदाखेरि त्यो खालको वातावरण क्रिएट भएको भए उनले त्यो तिनवटा बच्चा पनि टुरा हुँदैन थियो होला, तिनले पनि मृत्यु खेप्नु पर्दैन थियो होला एकचोटि पाएको जीवन होइन।
हो हो हो।
त्यसलाई चाहिँ त्यही भएर डिभोर्स किन हुन्छ भन्दा पनि डिभोर्सलाई चाहिँ सजिलै स्वीकार गर्ने सक्ने हाम्रो समाज चाहिँ हुनुपर्छ, यो मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ भन्छु म चाहिँ होइन। अब डिभोर्स किन हुन्छ भने त अब विचार मिल्दैन, सबैजना आफ्नै घरमा मैले पाएको छोरासँग त भोलि विचार मिल्दैन, बुहारी ल्याएपछि यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ क्या। मेरो बुहारी र छोरी एउटै हो भन्ने कुरा जब हामीले सोच्दैनौँ नि तब त्यहाँ डिभोर्स हुन्छ क्या।
तपाईँलाई चाहिँ कतिको गाह्रो भयो? अब ट्याग थियो एउटा होइन, दोस्रो घरबार तपाईँले यस्तो राम्रोसँग बसाउनु भएको छ, मैले त अझ हजुरको सर श्रीमानसँग पनि भेटेको छु।
होइन, यस्तो छ मेरो केसमा हेऱ्यो भने चाहिँ के छ भने म पहिलो कुरा त बालविवाहमा परेँ होइन, पहिलो स्टेप त म बाल शोषणमै परेँ होइन, दोस्रो स्टेप विवाहमा पनि म बाल विवाहमा परेँ होइन।
हजुर। ओके।
अब तेस्रो स्टेप जबसम्म मेरो विवाहको लागि मेरो मानसिकता नै तयार भइसकेको छैन भने त्यसलाई विवाह गरिदिएर हुन्छ त होइन, त्यो हुँदैन। कम्तीमा पनि हामीले एरेन्ज म्यारेज गर्दाखेरि कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष हामीले त्यो ठाउँ राख्नुपर्छ क्या।
पर्छ पर्छ।
त्यो चाहिँ मैले पाइनँ क्या, मैले चाहिँ आज हेरेँ भोलि विवाह भयो के, चिन्दै नचिने मान्छेसँग गएपछि कसरी बस्न सकिन्छ र होइन।
कति वर्षमा बिहे भएको?
होइन, अब मैले चाहिँ त्यो बेलामा त्यही 16-17 वर्षको थियो होला होइन। अब त्यो बेलामा विवाह गर्दाखेरि एउटा मानसिकता डेभलपै हुँदैन हो, त्यही भएर मैले अहिले बालबालिकामा गएर ठोकिएको के।
हुँदैन हुँदैन।
हामीले बालबालिकादेखि नै मजबुत बनाउन पर्छ क्या उनीहरूलाई होइन। उनीहरू पढाइको उच्च शिक्षा हासिल गरिसकेपछि त्यही प्रकारको हामीले काउन्सिलिङ गर्नु पर्यो, त्योभन्दा मुनिलाई त्यही प्रकारको काउन्सिलिङ गर्नु पर्यो। 15-16 वर्षको उमेरमै विवाहको बारेमा हामीले काउन्सिलिङ गरेर हुन्छ र हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
उनीहरूलाई त तिमीहरू के हौ भनेर चिनाउनु पर्यो के। पहिला बालबालिका भनेको को हो, युवा भएपछि के हुन्छ होइन, अनि बल्ल आमा बनेपछि के हुन्छ भनेर एउटा आमाले सिकाउने हो नि त होइन। अनि फेरि हजुरआमा भएपछि के हुन्छ भन्ने कुरा सिक्दै जाने कुराहरू। त्यो भएर मैले बालबालिकामा गएर ठोकेको कारण चाहिँ आमालाई मजबुत, एउटा महिलालाई मजबुत बनाउनुको लागि बालबालिकाबाटै मजबुत बनाउन पर्छ, हामीले घरबाट नै गराउनुपर्छ हेर्नु है। समाजमा गइसकेपछि त त्यो बच्चाले कतिचोटि ठोकिन पुग्छ थाहै हुँदैन क्या, त्यो ढुङ्गा फुट्न पनि त सक्छन्, सबै ढुङ्गा चट्टान बन्छ भन्ने छैन नि होइन।
छैन छैन।
त्यो भएर मैले बालबालिकामा ठोकेको चाहिँ त्यो भएर पनि हो होइन। अब रह्यो महिलाहरूमा, मेरो सेक्टरमा हेर्दा कतिको गाह्रो भयो कतिको सजिलो भयो भन्नुपर्दाखेरि मैले भने बालविवाह, बाल शोषणमा परेँ, बालविवाह भयो, त्यसपछि आमा बन्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव नगर्दै समाजमा नदेख्दै आमा बन्न पुगेँ होइन। अनि जुन अपेक्षा राखेर विवाह गरिन्छ त्यो अपेक्षा हामीमा परिपूर्ण त्यसलाई चाहिँ कायम गर्न सकिँदैन क्या कहिलेकाहीँ होइन। हामीले रोज्छौँ एउटा कुरा, अर्कोले रोज्छ अर्को कुरा के होइन। हाम्रो उमेरमा डिफ्रेन्स हुनसक्छ, सोचाइमा डिफ्रेन्स हुनसक्छ होइन, अब शिक्षामा डिफ्रेन्स हुनसक्छ। ती कुराहरूले हामीलाई पारिवारिक जीवनमा एकदमै त्यो कुरालाई चाहिँ एकदम म्याटर राख्दो रहेछ के। मैले अहिले मेरो लाइफको उतार चढावमा होइन त्यो बेलाको घटनालाई मैले अहिले यसो कहिले कहिले रिसर्च गर्छु के, त्यसलाई मेरो मनमा त छ नि त होइन, किन यस्तो भयो, कसरी यस्तो भयो भनेर मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु के।
छ छ। सिक्नु भएको छ।
मैले स्कुलको अध्ययनमा भन्दा पनि मेरो लाइफबाटै र समाजमा भएका उतार चढाव महिला दिदीबहिनीहरूसँगका कुराहरूले उहाँहरूका स्टोरीले नै म हरेक ठाउँमा ठोकिन उहाँहरूले सुनाउनुहुन्छ नि त आफ्नो गुनासाहरू राख्दै गर्दाखेरि।
जस्तो डिभोर्सको ट्याग भिड्दै गर्दा चाहिँ समाजमा त्यति बेला बाँच्न कतिको गाह्रो भयो तपाईँलाई?
समाजमा भन्दा पनि हामी आफैलाई गाह्रो हुँदो रहेछ के। समाजले भन्ने पाटो त छँदैछ, हामी आफैलाई मेन्टालिटी यति डिस्टर्ब हुन्छ कि त्यो कुरै नगरौँ के।
छँदैछ।
अब अहिले हामीले अब म दोस्रो विवाहको पनि कुरा गर्छु। दोस्रो विवाह गर्दै गर्दाखेरि पनि हामी कि चाहिँ डिभोर्स भएर हामीले केही समय नै हामीले प्रिपेयर गरेर विवाह गऱ्यौँ भने त्यसमा चाहिँ हामीले फ्रिडमले हिँड्न अलिकति हामीले होइन सर्भाइभ गर्नलाई पनि गाह्रो हुँदो रहेछ होइन।
हो हो। टाइम पाउने भयो।
अनि हामी एक्लै लखर लखर हिँडेका छौँ होइन, एकदम फ्रिडमले हिँडेका छौँ, छोरो पनि ठुलो भइसक्यो, छोरी पनि ठुलो भइसक्यो होइन, मैले गरेको अनुभव है। अनि त्यसपछि विवाह गरेपछि अनि फेरि श्रीमानसँग हिँड्नु पर्दाखेरि त्यो एक प्रकारको मेच्योर्डपन आइसकेको हुन्छ नि त। अनि त्यसले चाहिँ ओहो नि अलिकति मान्छेलाई लजिलो बनाउने होइन, अलिकति मान्छेलाई चाहिँ खुलेर हिँड्न नदिने खालको चाहिँ हुने नै रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके।
त्यो भएर हरेक कुरा चाहिँ समयअनुसार चल्नुपर्ने रहेछ। त्यो समयभित्रै भयो भने त्यसले हामीलाई चाहिँ ऊ दिन्छ होइन, त्यो जुन हामीले खोजेका छौँ त्यो कुराहरू पाइन्छ।
हो हो हो।
तर समय कटेपछि त्यो कुराहरू हाम्रो जीवनमा कोही मार्फत आयो भने चाहिँ अलिकति गाह्रो, त्यसमा चाहिँ आफैलाई स्ट्रगल के अरूले के भन्यो भन्दा नि आफ्नै मानसिकताले आफ्नै आफैलाई चाहिँ भित्रभित्र चाहिँ हामीलाई चाहिँ त्यसले पिरलो दिन्छ के।
गलाउँछ। कति वर्षको उमेरमा डिभोर्स भयो तपाईँको?
मेरो 21 वर्षमा होला, हजुर 21 वर्षमा चाहिँ 21 वर्षदेखि मैले चाहिँ एक्लै फेस गरिराखेको हो।
ओ my God. एक्लै।
काखमा सानो बच्चा थियो होइन, त्यो अब त्यो बेलाको त अब के भन्ने र के, कसैले भन्यो भने पनि मन दुखिहाल्ने होइन, कसैले केही भन्यो भने पनि बिचरा भन्यो भने पनि आँखाबाट आँसु आइहाल्ने, त्यो बिचरा बनेर होइन कि अटोमेटिकली त्यो हाम्रो मानसिकता त्यस्तो हुँदो रहेछ के।
दुखिहाल्ने। अटोमेटिकली कनेक्ट हुने है।
अनि ओहो बिचरा रेबिका है घरानी आमा सानोमै मरिहालिन् होइन, दाजुभाइले हेला गरे, बाउले हेला गरे, अर्को आमा ल्याए होइन, अब यस्तो हुन्छ नि त गाउँलेमा होइन। अनि घाँस दाउरा गर्न जाँदाखेरि पनि अनि बिचरा कस्तो टुरी भएछ भन्यो है, त्यो कुराले पनि हामीलाई भावुकता कमजोर बनाउने रहेछ के।
कमजोर बनाउँछ।
अनि त्यहाँबाट त ओहो अनि म त बिचरै हो नि त है भन्यो। अनि कसैले प्याच्च केही भन्यो भने पनि मन दुख्ने, म केही गर्छु भनेर अगाडि बढ्न नसक्ने होइन। अनि त्यस्तो अवस्थामा अनि त्यहाँबाट ल है यसलाई त राम्रो केटा पारेर बिहे गरिदिनु पाए नि सुख पाउँथ्यो कि भन्ने एउटा हुन्छ नि त गाउँले भाषा टिपिकल होइन, हामी त गाउँबाटै हुर्किया मान्छे होइन, ती कुराहरू खेपेर आइयो के बहिनी होइन, एकदमै दुःख लाग्छ होइन।
हुर्के मान्छे
अब सम्झिँदा अहिले म त्यो ठाउँमा जान्छु, अस्ति त्यहाँ स्कुलमा
सम्झिँदा हो। अहिले अहिले कहिले भेट हुन्छ उहाँसँग? कहिले भेट भयो?
छैन, त्यो कुरै नगरौँ होइन, अब अहिले त्यो कुरा गर्ने समय पनि होइन होइन, छैन।
कहिले कहिलेकाहीँ आफ्नो जीवनलाई यसो फर्केर हेर्दाखेरि के
यस्तो छ, फर्केर हेर्ने पनि कस्तो हुँदो रहेछ भने नि, त्यो फर्केर हेर्ने पनि एउटा ठाउँ हुँदो रहेछ क्या।
थाहा हुन्छ।
ठाउँ भयो भने चाहिँ फर्केर हेरौँ भन्ने चाहिँ हुँदो रहेछ होइन।
हुन्छ हुन्छ।
त्यो ठाउँै नराखेपछि चाहिँ त्यो फर्केर हेर्ने मन त होइन, त्यो त्यतातिर ध्यानै नजाँदो रहेछ क्या।
ओके।
यस्तो थियो, मैले यो किन गरेँ होला भन्ने पश्चाताप गर्ने ठाउँै छैन क्या मेरो केसमा चाहिँ होइन। अब मेरो केसमा चाहिँ त्यो भयो। अब मलाई चाहिँ म आफै छुट्ने भन्दा पनि ममा जोडिएका व्यक्तिहरूले मलाई अलग गराए के। किनभने अब रेबिकाको लाइफ चाहिँ सायद म त्यही अवस्थामा बसेको भए यति बेला रेबिका हुँदैन थियो के। अहिले धेरै बुहारीहरू मृत्यु खेपे जस्तै म एउटा बुहारी पनि मृत्यु खेप्नु पर्थ्यो कि, त्यो चाहिँ अवश्य नै हो होइन।
ओके।
त्यो चाहिँ एकदमै सबैले देखेका कुराहरू हुन् होइन।
दोस्रो बिहे चाहिँ आफैले छानेर गर्नुभयो?
दोस्रो बिहे पनि आफैले छानेर भन्दा पनि यो मेरो चाहिँ आफैले छानेर गर्ने चाहिँ भाग्यमै नजुर्या रहेछ भन्नु पऱ्यो होइन। यो पनि हाम्रो साथीभाइ मार्फत चाहिँ अब त्यो हुन पुग्यो होइन।
हजुर।
अब मैले छानेर हेरेर भन्दा पनि उहाँ शिक्षा क्षेत्रको मान्छे, म ड्राइभिङ लाइनको मान्छे होइन।
अहिले त खुसी हुनुहुन्छ नि तपाईँ?
अहिले खुसी छु, अहिले खुसी छु।
ओके।
यस्तो छ, मान्छेलाई सबै कुरामा सबै कुरा परिपूर्ण हुँदैन।
ओके।
त्यसलाई मैले चाहिँ कसरी लिन्छु भन्दा कहिले कहिले कतिपय कुराहरूलाई हामीले सम्झौता गर्न सिक्नुपर्छ होइन, समझदारीमा अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
हो हो हो।
सकेसम्म घर परिवार टुटाउन हुँदैन, डिभोर्स गर्न हुँदैन भन्ने खालको म त्यो सिचुएसनमा पुग्छु।
हुँदैन। हो हो हो।
डिभोर्स चाहिँ गर्नै हुँदैन पहिलो कुरा होइन। जो कोही पनि जुनै देशका मान्छे भए पनि डिभोर्स चाहिँ नगरौँ, सकेसम्म चाहिँ हामीले चाहिँ मिल्न सक्नेसम्म चाहिँ मिलौँ होइन।
मिलौँ।
तर यो जुन एक्सनमा जाने कुराहरू छ नि, त्यो कुराहरू भयो भने चाहिँ सम्झौता हुँदैन भन्छु कि म। अब भनाभन कुराहरू, चित्त नबुझ्ने कुराहरूलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। मलाई पिरो मनपर्छ, तपाईँलाई पिरो मन पर्दैन, कस्तो पिरो तरकारी बनायो भने म पिरो छोडिदिउँ न त होइन। अनि अब मलाई प्यान्ट लगाएको मनपर्छ, तपाईँलाई मेरो श्रीमानलाई प्यान्ट लगाएको मन पर्दैन भने कुर्ता सुरुवाल लगाइदिउँ न त, के भएर कुर्ता सुरुवाल लाएर मेरो घर परिवार खुसी हुन्छ भने लगाइदिउँ न, कुर्ता सुरुवाल पनि कपडै त हो, शरीरै ढाक्ने त हो होइन भन्ने चाहिँ मलाई लाग्छ।
हो हो।
त्यतिसम्म चाहिँ हामीले चाहिँ जोगिनुपर्छ। यो चाहिँ अलिकति पारिवारिक कुराहरू पनि हुन्छ, त्यसलाई चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्छ। तर जुन कुराहरू एकअर्कालाई शङ्का गर्ने कुराहरू हुन्छ, जुन कुराले चाहिँ जटिल विषय अपनाउँछ, जुन कुराले चाहिँ एकसम्म जुन चाहिँ हामीले भन्छ नि हतियारै प्रयोग गर्ने कुराहरू, जसलाई रिजेक्ट गर्ने तरिका पनि छुट्टै छ क्या होइन। ड्याङ डाङ पिट्यो अन्त पछि सरी भन्यो, त्यसलाई चाहिँ नो एक्सक्युज क्या, त्यो चाहिँ नो एक्सक्युज। तर जे कुरामा पनि समझदारीमा हुन्छ नि त होइन। भोलि पर्सि बा तिमीले प्यान्ट लगाऊ भन्ने दिन पो आउँछ कि, हो कि होइन? आज प्यान्ट नलगाउ न, मलाई मन पर्दैन भनेर उसले त्यो एउटा राम्रोसँग एक्सनमा आएको छ भने नलगाउ न होइन।
ओके।
त्यसलाई चाहिँ हामीले श्रीमतीहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ र श्रीमानहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ होइन। जुन कुराहरू सुधार गर्ने कुराहरू छ त्यसलाई चाहिँ सुधार्नुपर्छ, तर जुन कुराहरू सुधार गर्ने कुरालाई चाहिँ एक्सनमा गएर उसले गर्छ भने त्यसलाई चाहिँ नो एक्सक्युज।
ओके। ओके। अब जस्तो जीवनमा उतार चढाव, दुःख सुख होइन, हरेक चिजहरू भोग्नुभयो।
हजुर
छोरा विवेकको कारणले गर्दा आज विवेक जस्ता सयौँ बच्चाहरूले चाहिँ एउटा राम्रो जीवन पाइरहेको छ। सो छोरा विवेकलाई आज एउटा मदर रेबिकाले कसरी सम्झिनुहुन्छ?
अब यस्तो छ, मेरो छोरालाई सम्झिने कसरी सम्झिनुहुन्छ भन्ने कुरा त त्यो बयान गरेर बयानमा सीमित छैन होइन।
सकिन्न, छैन, छैन, छैन।
मैले त्यो म आँसु पनि झार्दिनँ होइन, जति झारेँ त्यो समयभित्र झारेँ, अब चाहिँ मैले त्यो झार्ने होइन भन्छु होइन।
एक्ज्याक्टली।
मेरो कमजोरपनहरू, मेरो सबै कुराहरू चाहिँ आँसुसँगै बगेर गयो होला भन्छु क्या म। त्यही भएर अब चाहिँ म आएको एनर्जीलाई चाहिँ त्यो आँसुमा चाहिँ झारेर बगाउन चाहन्न, जुन एनर्जीले आज सयौँ बालबालिकाहरूलाई जीवन दिन्छु भनेर हिँडेको छु होइन। अब त्यो मृत्युलाई चाहिँ म कसरी सम्झिन्छु भन्दा सायद तिमी भएको भए संस्था जन्मिन्थेन कि, हाम्रो भनाइमै मात्रै सीमित हुन्थ्यो कि होइन। आज यो संस्था जन्माउनकै लागि चाहिँ तिमीले त्याग गर्नु पर्यो कि, तिमीलाई भगवान्ले लानुभयो कि भन्ने जस्तो चाहिँ लाग्छ होइन। म त्यसरी सम्झिन्छु कि। अनि म हरेक दिन मेरो अफिसमा ठुलो फोटो छ, अनि मैले चाहिँ त्यो फोटोलाई हेर्छु, अनि कहिले कहिले चाहिँ म टिकटकमा एउटा दुईवटा भिडियो मन बरालाउनलाई गर्छु, कहिले ती साना बालबालिकाहरूलाई काखमा लिएर यसो हेर्छु, अनि त्यहाँ चाहिँ म एउटा विवेकको सपनालाई चाहिँ झल्काइरहेको हुन्छु होइन। तिमी एउटा असल बन, राम्रो बन होइन, अनि भनेर चाहिँ म चाहिँ त्यसरी सम्झिन्छु विवेकलाई चाहिँ। अब उसलाई सम्झिनेको त मलाई थाहा छ यो याद चाहिँ म मर्दासँगै लिएर जाने हो कि, म बाँचुन्जेल म यो यादसँग छुटकारा पाउँछु भनेर म सक्दिनँ। इभन मेरो काखमा अहिले सानो बच्चा छ मेरो आफ्नै पनि होइन, र पनि मैले उसलाई देखेर पनि म विवेकसँग कम्पेरिटिभ गर्दिनँ के, विवेक इज विवेक होइन। अनि मेरो बाबु अहिले भनेको बाबु नै छ, उसको स्थान छ, तर उसको स्थानमा म कसैले पनि कम्पेरिटिभ गर्न सक्दैन। तर उसको मृत्युले चाहिँ धेरैजनाले चाहिँ जीवन पाओस् भन्ने चाहिँ चाहन्छु क्या म होइन।
ओके।
अब त्यो दुःखमा त्यो पीडामा कति साथीभाइहरूले सपोर्ट गरे, कतिले मलाई यहाँसम्म उभ्याउनलाई मद्दत पुर्याउनु भयो, त्यो त मलाई नै थाहा छ होइन। धेरै साथीभाइहरू मलाई यो एउटा देशको विभूति हो, नेपालको एउटा उदाहरण हो, यसलाई चाहिँ बचाउनुपर्छ, यसलाई चाहिँ जोगाउनुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ उभ्याउनुपर्छ है, फेरि पहिलाको जस्तै गरेर हामीले खडा गराउनुपर्छ भनेर मलाई मोटिभेट गर्ने कुराहरू चाहिँ धेरै चाहिँ मेरो साथीभाइहरूले शुभचिन्तकहरूले गरिदिनु भयो र आज मेरो रेहान जन्मेको होला जस्तो लाग्छ होइन।
ओके।
अब त्यसको लागि पनि मलाई साथ दिने, सपोर्ट दिने सबैलाई चाहिँ म चाहिँ एकदम धन्यवाद भन्छु। अब विवेकलाई त म अब अहिले पनि सम्झिरहेको छु होइन, अहिले पनि सम्झिरहेको छु।
एक्ज्याक्टली। जस्तो कतिपय फुलहरू चाहिँ नफक्रिँदै कोपिलामै चुडिन्छन्, मासिन्छन् होइन, अथवा त्यो बिरुवा नै काटिदिन्छन्।
हजुर हजुर।
यस्तो किन हुन्छ होला? तपाईँले यत्रो लामो समय भयो महिलाहरूसँग सम्बन्धित रहेर काम गर्नुभयो, अझै भनौँ तपाईँका धेरैजना छोराछोरीहरू हुनुहुन्छ। हामी अहिले पनि सुनिरहेका हुन्छौँ नि, 5 वर्षको बच्चालाई आफ्नै बाबाले रेप गर्यो रे होइन, अथवा 2 वर्षको बच्चालाई समेत पनि रेप भएको छ, 5 महिनाको शिशुलाई समेत रेप भएको समाचारहरू आइरहेको छ। यो कलिलैमा किन निमोठिन्छ होला छोरीहरू?
अब यो कलिलैमा निमोठिने कुराहरू यो मैले पनि मनन गरेका कुराहरू हो, यो किन हुन्छ होला भनेर मलाई पनि यो एक प्रकारको चाहिँ जिज्ञासा चाहिँ मलाई पनि भएकै कुरा हो होइन।
जिज्ञासा।
अब यो पाटोभित्र जानुभन्दा अगाडि मैले भने नि बालबालिकाहरूदेखि नै हामीले जुन मजबुत बनाउनुपर्छ भनेर जताबाट पनि त्यहाँ ठोकिन आउँछ नि। अब 5 वर्षको बालिकाले यो राम्रो कि नराम्रो भनेर कसरी बुझ्छ र होइन। अनि त्यसलाई चाहिँ हामीले नै आमाहरू नै बलियो भयौँ भने बालबालिकालाई संरक्षण गर्न सकिन्छ भन्ने कुराहरू होइन। अब यस्तो उनीहरूमा साइकोलोजी त्यो विचार हुन्छ, त्यो एक सेकेन्डको आँखाको एक झिमिकमा उनीहरूले त्यो गल्ती गरेको थाहा पाउँदैनन् अरे क्या। त्यो एउटा मान्छेमा हुने एउटा हजारौँमा एकजना हुने एकजनालाई आउने समस्या पहिलो कुरा त होइन। अब त्यो स्वास्थ्य सम्बन्धी त मैले अध्ययन गरेको छैन र पनि मैले जानेको होइन। अब त्यो अब बालबालिकाहरूलाई त्यसैले त मैले भन्ने गर्छु, मैले मेरा साथीहरूलाई नि कतिलाई भन्छु, हुन त यहाँबाट भन्दाखेरि अलिकति ऊ होला होइन। अनि म एउटा घरमा गएको थिएँ, अनि छोरी 12 वर्षकी थिइन्, अनि उनले भनिन् म त ड्याडीसँग सुत्छु भनेर भनिन् होइन। अनि मलाई त्यो मनमा चसक्क लाग्यो होइन, अब पापी मन भनौँ कि नभनौँ होइन, अहिलेको समाजमा घटिरहेको छ नि त।
हो हो हो। कटिरहेको।
अनि मेरो साथीले भनिन् अनि सुत्ने होइन भनिन् के, सुत्ने होइन यहीँ सुत, म त्यो दिन त्यहीँ सुत्न भनेर गएको थिएँ। अनि उनले चाहिँ अब हामी चाहिँ एउटा खाटमा 3 जना सुत्ने भएर होला सायद होइन। अनि छोरीले चाहिँ म ड्याडीसँग सुत्छु भने 12-13 वर्षको छोरी त अब अलि ठुलै हुन्छन् छोरीहरू होइन।
ठुली ठुलै हुन्छ।
अनि मैले भने, मैले सुनिराखेको थिएँ, म चाहिँ हरेक ठाउँमा जाँदा यसको बारेमा एनालाइसिस गर्छु कि होइन। अनि मैले चाहिँ के भन्दो रहेछ भनेर मैले चाहिँ त्यो, अनि मेरो साथीले चाहिँ ठ्याक्कै रिजेक्ट गरिन् के। अनि ड्याडीसँग सुत्ने होइन, यत्रो तरुनी भइसकेको छोरी भनेर भनिन् होइन। अनि मलाई कस्तो मनमा छोयो क्या, एउटा आमामा पनि हुँदो रहेछ नि त त्यो कुरा त, डर त त्यो नहुँदो रहेछ त।
डर,
तर यहाँ चाहिँ बाउ त हो नि, मामा त हो नि होइन, भान्जी त हो नि भन्दै गर्दाखेरि त्यसले कति बेला समस्या निम्ताउँछ थाहै हुँदैन के, थाहै हुँदैन।
थाहै हुँदैन।
तर कतिले बोल्छन्, कतिले बोल्दैनन् है। यसलाई चाहिँ पहिलो भूमिका चाहिँ हामी बाउआमाले चाहिँ सेक्योर गर्नुपर्छ है। जबकि हामी हजुरबाबुको काखमा एउटा नातिनी छोडिदिन्छौँ होइन, नातिनी छोडिदिन्छ, ऊ काखमा बसिरहेको हुन्छ, यो कुरा बोल्नु नहुने थियो होला होइन। तर धेरै हजारौँ हजुरबाहरूले आफ्नो लिन्छ होला, तर छोरीको केसमा चाहिँ यो कुरामा चाहिँ आमाले चाहिँ पहिल्यै चाहिँ सोच्नु, चाहे त्यो पापै सोचोस् भनोस्, तर हजुरबाबुको काखमा ह्वात्त नातिनीहरू चाहिँ नछोड्नुहोस्।
एकदम स्ट्रङ हुनुपर्छ।
म सिधै यही भन्छु। कति बेला मान्छेको मनस्थिति बिग्रिन्छ त्यो थाहा हुँदैन क्या। कसैले म मर्छु भनेर मर्या हुन्छ त, सुसाइड गर्ने मान्छेले म सुसाइड गर्छु भनेर हुन्छ त, उसको आँखाको एक झिमिकले सुसाइड गर्छ क्या होइन।
हो हो।
अनि इगो हुन्छ कसैलाई फेरि लाइभ गरेर सुसाइड गर्छन्। त्यो कसैले अहिले ट्रेन चलिरहेको घुर्के उनीहरूलाई, ए बाबा एक बार आएको जिन्दगी फेरि फर्किने भए त ल त नि भन्न हुन्थ्यो होइन, घुर्कायो भन्न हुन्थ्यो होइन।
अहिले त ट्रेन्ड नै चलिरहेको छ।
कतिजना दिदीबहिनीहरू कस्तो छन् भने मरेको एक्टिङ गरेर बुढाले पिर्दा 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 म त मरेँ भनेर भनेपछि उनीहरूले त्यो एक्टिङ गर्न बाध्य पनि छन्, बरु त्यो गर्नुहोस् होइन। तर नाम्लो लाउने, दाम्लो लाउने अनि पोइजनहरू अनि होइन कुनै पनि औषधि सेवन गर्ने नगर्नुहोस्।
काम चाहिँ बन्द गर्नु पर्यो।
एक बार पाएको जिन्दगी होइन।
ओके।
अब यो सानो केसमा पनि हजुरबाबुको माया हो नि भनेर हामीले हजुरबाबुको काखमा नातिनी नछोडौँ। म हरेक आमाहरूलाई त्यही भन्छु, ए अब यस्तो हो नि, सबैको त्यस्तो हुन्छ र हो, सबैको त्यस्तै हुँदैन र त यो घटना घट्छ त। हुने भएदेखि त सबैजना सचेत हुन्थ्यो होला नि त।
हो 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 हो।
सबैको त्यस्तो हुँदैन भनेर त्यही सबैको नहुने भएर यो एक दुईजनामा घटेको घटना कति बेला घट्छ घर थाहा हुँदैन क्या। अनि एकदमै दुःख लाग्छ क्या हाम्रा छोरीचेलीहरूलाई सानैदेखि लगाउनेदेखि लिएर हामीले अहिलेका फेसन अनुसार ए बाबा सिसाभित्र राखेको लड्डु जस्तै हो नि हामी छोरी मान्छेहरू, हेर्दा राम्री हुन पर्यो, मेकअप गरेन भने त्यसको सुन्दरतै हुँदैन भनेर अहिले त झन् ब्युटिसियनहरू छपछप्ती छ होइन।
हुँदैन।
ती कुराहरूलाई जब हामीले सुन्दर चाहन्छौँ भने त्यसलाई संरक्षक पनि गर्न सिकौँ
एक्ज्याक्टली।
होइन। हामीले मेरो छोरी सुन्दर भएर ट्यालेन्ट भएर हिँडेको देख्न चाहन्छौँ भने उसलाई संरक्षक पनि कसरी गर्ने भनेर त्यो क्रिएट गरौँ क्या। ब्याड टच गुड टचदेखि लिएर सबै कुराहरूदेखि योभन्दा नो भन्न सक्नुपर्छ, योभन्दा नाइ भन्न सक्नुपर्छ, जान्न भन्न सक्नुपर्छ, खान्न भन्न सक्नु, बस्दिनँ भन्न सक्नुपर्छ भनेर उसलाई चाहिँ त्यसमा मजबुत गराउँ न। अनि उसले आफ्नो संरक्षक फुललाई, गुलाबको फुललाई काँडाले संरक्षक गरे जस्तै आफूले छोरीले नै आफ्नो संरक्षक आफै गर्छिन्, दायाँ बायाँ काँडा उमारेर होइन, त्यो हो नि त।
ओके।
अनि 5 वर्षको जन्मेको बेलादेखि चाहिँ हाम्रो ड्रेसअपदेखि लिएर सबै हामीले अहिले फुरुक फुरुक हेर्नु न, हामीले छोरीहरूको मैले उ गरेको होइन कि हामी आफै पनि छोरीहरूलाई चाहिँ हामीले सानैदेखि के फेसन लेभल गराएर हामीले अगाडि बढाउँछौँ। 16-17 वर्ष पुग्दाखेरि छोरी मान्छेहरू कहाँ गएर सम्झौता गर्नुपर्छ आफ्नो लाइफसँग, साँच्चै सम्झौता गर्नुपर्छ।
हो हो।
तैँले मलाई यो अनि चाहना बढ्छ नि त, चाहना बढेपछि सम्झौता हुन्छ क्या। अनि त्यो चाहनालाई परिपूर्ण गर्न नसकेपछि के गर्छ त उसले, अनि लाइफसँग आफू बेचिन सम्झौता, एउटा भाषा असभ्य होला, बेचिन पुग्नुपर्छ होइन।
आफू बेचिन बाध्य। हो हो। हो हो।
लिभिङ टुगेदरमा बस्न पर्ने, चाहना ठुला ठुला हुने होइन, अनि झुट बोल्न बाध्य हुने, अनि बुवा आमालाई झुट बोलेर कहाँ जान पर्ने बाध्य हुने, अनि कुनै पुरुषसँग सधैँभरि बाबुआमा गोठालो त हुँदैन, मेरी छोरी कहाँ गइछिन् भनेर भन्न पर्यो। अनि बाल्यकालदेखि ठुलोसम्म चाहिँ मान्छे रेप केसमा नजानी नजानी उनीहरू शोषित भएको हुन्छ, जान्दै नजानिकनै ओहो माया गरेको हो र भन्दा भन्दै उनीहरू कति ठाउँमा रेपिसमा परेका हुन्छन्, उनीहरू आफैलाई पत्तै हुँदैनन्।
ओके। अब जाँदा जाँदै अन्तिममा अब तपाईँको जुन खालको एउटा हिम्मत छ, आँट छ हैन, छोरा विवेकले धेरै विवेकहरूलाई चाहिँ आज संरक्षण गरिराखेको छ।
हजुर,
अब अन्तिममा कसरी अगाडि बढ्छ तपाईँको यो संस्था र अझै हामीले तपाईँलाई कुन कुन रूपमा देख्न पाउँछौँ, संक्षिप्तमा छोटोमा भनिदिनुहोस्।
अब यस्तो छ, अब संस्था अगाडि बढ्ने त छँदैछ होइन। संस्था स्थापना भइसकेपछि संस्थाका हाम्रा कमिटी बोर्डहरू हुनुहुन्छ होइन। संस्थालाई एउटा विवेक स्वच्छ सेवा केन्द्रले हजारौँ विवेकशील बच्चाहरूदेखि आमासम्मलाई एउटा मजबुत बनाउने एउटा ऊ होस् भन्ने हो। अब अर्को कुरा चाहिँ अब मलाई देख्ने भन्दा पनि यही नै हो मेरो देख्ने रूप त होइन। अब मैले योभन्दा ठुलो प्लेन उडाउँछु भन्न सक्दिनँ होइन, डक्टर इन्जिनियर बन्छु भन्न सक्दिनँ, उमेर पनि ढल्किसक्यो होइन। मैले जसरी सक्छु, मैले जसरी समाजमा उत्तरदायित्व भएर एउटा महिलाहरूको सेक्टरमा जसरी मेरो कामले, मेरो बोलीले, मेरो स्टोरीले होइन, मेरो हरेक क्रियाकलापले महिलाहरूमा जति मैले त्यो सेवा पुर्याउन सक्छु त्यो चाहिँ कोसिस गर्ने नै छु होइन, कोसिस गर्ने नै छु, त्यो देख्नुहुन्छ। र ड्राइभिङ क्षेत्रलाई मैले पहिलो प्राथमिकता दिन्छु। जुन ड्राइभिङ सेन्टर भन्दा ड्राइभिङ पेसाले चाहिँ मलाई एउटा आमा बन्न सिकायो, मजबुत एउटा महिलाको सेक्टरमा मलाई उभिन सिकायो, आत्मनिर्भरताका कुराहरू गर्नुपर्छ है भन्ने कुरा सिकायो, म आफूलाई सेल्फ डिपेन्ड हुन सिकायो।
पेसाले।
त्यसलाई चाहिँ म एकदमै कदर गरेर हरेक महिलाले गाडी नै चलाउनुपर्छ भन्ने छैन, जसले जे जानेछ शिक्षाको क्षेत्रबाट होइन, सिपमूलक तालिमको क्षेत्रबाट, हरेक क्रियाकलापबाट चाहिँ अगाडि बढ्नुहोस् होइन, अगाडि बढ्नुहोस्, आफू आत्मनिर्भर हुनुहोस्, सेल्फ डिपेन्ड हुनुहोस्, ताकि कसैको अगाडि झुक्न नपरोस् भन्ने चाहिँ मैले चाहिँ यही नै शुभकामना दिन्छु सबैजनालाई होइन। मलाई पनि त्यही रूपमा नै देख्नुहुन्छ। मेरो पेसालाई चाहिँ म महिनाको एक टिप मात्रै गरेर भए पनि मेरो पेसालाई चाहिँ म बुढी हुने बेलासम्म पनि म बरु मलाई 10,000 दिने ठाउँमा 5,000 दिनुहोस्, तर म एक टिप चाहिँ चलाउँछु है भनेर चाहिँ भन्छु होला जस्तो लाग्छ कि, किनभने मलाई मेरो पेसाप्रति त्यति माया लाग्छ कि मलाई म भोकाएको बेलामा म के गर्ने होला भन्ने बेलामा मलाई पेसाले मलाई मेरो जीवन दिया हो नि त।
ओके ओके।
त्यो भएर मेरो पेसाप्रति म सधैँ एकदम गर्व फिल गर्छु।
हस्, आइदिनु भयो, एकदमै thank you so much.
धन्यवाद तपाईँलाई पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, एकदम धन्यवाद।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो समाजसेवी रेबिका सोहानी, जसले चाहिँ एकदमै धेरै बच्चाहरूलाई संरक्षण गरिराख्नु भएको छ र उहाँले चाहिँ महिलासँग सम्बन्धित रहेर धेरै कामहरू गरिराख्नु भएको छ। उहाँ आफै पनि एउटा त्यस्तो उदाहरणीय महिला हुनुहुन्छ जसले चाहिँ पहिलो पटक नाइट बस हामी यात्राको क्रममा चाहिँ प्राय पुरुषले मात्रै चलाइरहेको देखिरहेका हुन्छौँ, तर उहाँ चाहिँ त्यस्तो एउटा साहसी महिला हुनुहुन्छ जसले चाहिँ पहिलो पटक ठुल्ठुला नाइट गाडीहरू चलाएर चाहिँ एउटा महिलाहरू चाहिँ सक्षम हुनुपर्छ, घरभित्र मात्रै बस्न मिल्दैन, बाहिर पनि निस्किनुपर्छ, आफूभित्र भएका कलाहरू चाहिँ देखाउनुपर्छ भनेर चाहिँ आत्मनिर्भर बनाउन सक्ने क्षमता भएकी महिलाको रूपमा चाहिँ उहाँले परिचय बनाउनु भएको थियो र उहाँ आज पनि धेरै बालबालिकाहरूको लागि चाहिँ काम गरिराख्नु भएको छ, समाजसेवी हुनुहुन्छ, एकदमै उदाहरणीय पात्रको रूपमा चाहिँ उहाँले आफूलाई परिचित बनाउनु भएको छ। र आजको कुराकानी, आजको बसाइ चाहिँ यहीसँग रहेर सम्बन्धित भएर चाहिँ हामीले कुराकानी पनि गरेका थियौँ। कस्तो लाग्यो हामीलाई जस्ताको तस्तै पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।